आज मिति 2082 बैशाख 26 गतेका दिन 73औं कानुन दिवसको अवसरमा उपस्थिति हुनुभएका सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, शिक्षक शिक्षिका र त्यसैगरी विद्यार्थी महानुभावहरूमा म वर्षा अधिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। म चाहिँ आज सानो कानुन दिवसको अवसरमा चाहिँ सानो एउटा कविता ल्याएर आएकी छु। पक्कै पनि कतिपय व्यक्तिलाई मन पर्न पनि सक्छ र कतिपयलाई चाहिँ नपर्न पनि सक्छ। तैपनि आज यस कार्यक्रममा चाहिँ मलाई सानो कविता भन्नको लागि चाहिँ पालो दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ न्याय। संविधानमा त लेख्यौ कानुन सबैका लागि बराबर हो, यसमा हुँदैन कसैलाई तलमाथि। संविधानमा त लेख्यौ कानुन सबैको लागि बराबर हो, यसमा हुँदैन कसैलाई तलमाथि। आज न्याय पाउनलाई एउटा निर्दोषीको प्रमाण भन्दा पनि ठुला बडाको हुनुपर्दो रहेछ आफन्त र साथी। आज न्याय पाउनलाई एउटा निर्दोषीको प्रमाण भन्दा पनि ठुला बडाको हुनुपर्दो रहेछ आफन्त र साथी। मूल्य नभएको अमूल्य न्यायको मूल्य पो तोकिन थालेछ। मूल्य नभएको तर अमूल्य न्यायको आजभोलि मूल्य पो तोकिन थालेछ। त्यसैले त जनता आज सडकमा रोग भोगले भन्दा पनि न्यायको लागि तडपिन थालेको छ। त्यसैले त जनता आज सडकमा रोग भोगले भन्दा पनि न्यायको लागि तडपिन थालेको छ। निर्दोषीलाई सस्तो अनि अपराधीलाई महँगो हुन्छ भन्थे न्याय। निर्दोषीलाई सस्तो अनि अपराधीलाई महँगो हुन्छ भन्थे न्याय। आज देशमा दोषीलाई भन्दा बढी निर्दोषीलाई भइरहेको छ अन्याय। आज देशमा दोषीलाई भन्दा बढी निर्दोषीलाई भइरहेको छ अन्याय। इतिहास त रच्यो सरकार संविधान सभाद्वारा नै संविधान जारी गरेर। इतिहास त रच्यो सरकार संविधानद्वारा नै संविधान जारी गरेर। सकेनौ दिन बराबर न्याय कसैलाई देऊ त कसैलाई माथि त कसैलाई तल दिएर। सकेनौ दिन बराबर न्याय कसैलाई देऊ माथि त कसैलाई देऊ तल गरेर। धन्यवाद।